महिमा भएको र परमेश्वरको वचनको समयमा आइपुगिसकेका छौँ र हामी केही क्षण आज परमेश्वरको वचनबाट केही कुराहरू हेर्नेछौँ अनि सुन्नेछौँ अनि सिक्नेछौँ। हालेलुया।
हालेलुया।
सबैजना आज परमेश्वरको उपस्थितिभित्र हामी छौँ। यस कारणले गर्दाखेरि परमेश्वरको उपस्थितिमा बस्दै गर्दाखेरि हामी सबैजना चाहिँ एकदम उत्साहित र एकदमै अनुशासित भएर उहाँको डर र भयको साथमा उहाँको उपस्थितिलाई रिसिभ गर्नको निम्ति बस्न जरुरत छ। हालेलुया। हरेक व्यक्तिलाई आज हरेक व्यक्तिसँग पवित्र आत्मा परमेश्वर बोल्न चाहनुहुन्छ।
Hallelujah.
हालेलुया। त म सधैँ पनि एउटा वचनलाई म भन्ने गर्छु कि हाम्रो आइडेन्टिटी चाहिँ, हाम्रो चिनारी चाहिँ हामीले सधैँ उच्च राख्न पर्ने हुन्छ भनिकन म भन्छु।
Hallelujah.
हामीले जोसुकै मानिसहरूसँग हामीले आफैले आफैलाई कम्पेयर गर्न मिल्दैन अनि अरूलाई हेर्दै गरेर सांसारिक कुरोहरू उनीहरूको सबै कुरोलाई देख्दै गर्दाखेरि आफूलाई पनि त्यो ठाउँमा राख्न मिल्दैन। किन भन्दै गर्दाखेरि हामी चाहिँ परमेश्वरको वचन अनुसार चाहिँ हाम्रो नागरिकता चाहिँ स्वर्गको हो।
Yes, amen.
हालेलुया। अनि हामी यस ठाउँको लागि बनिएका व्यक्तिहरू होइनौँ र भलै परमेश्वरले आफैले भन्नुभयो संसारमा तिमीलाई सङ्कष्ट त हुन्छ तर ढाडस गर, मैले संसारलाई जितेको छु उहाँले भन्नुभएको छ।
Hallelujah. Amen.
यसकारण सम्भव छ कि केही सङ्कष्टहरू हाम्रो बिचमा, केही कष्ट, सङ्कष्ट, दुखाइ, पीडाइ आउन सम्भव छ, तर आउँदै गर्दाखेरि पनि प्रभुले भन्नुभयो ढाडस गर, मैले संसारलाई जितेको छु। हालेलुया। त हामीले अरूहरूको केही कुरालाई देख्दै गर्दाखेरि उनीहरूले धेरै पैसा धन सम्पत्ति कमाएको देख्दै गर्दाखेरि अर्थात् उनीहरूको ठाउँमा उनीहरूको सबै कुरोहरू प्रशस्त हुँदै गर्दाखेरि आफूले चाहिँ आफैलाई बेचारा बनाउन मिल्दैन।
Hallelujah.
किन भन्दाखेरि हामी चाहिँ जीवित परमेश्वरका सन्तानहरू हो। अनि हाम्रो आइडेन्टिटी चाहिँ म चाहिँ यसरी हेर्छु कि म चाहिँ यो ठाउँमा उभिएर चाहिँ यसरी हेर्छु, अरू व्यक्तिहरू चाहिँ जतिसुकै धनी अर्थात् जतिसुकै एबिलिटी भएका व्यक्ति भए तापनि उनीहरू चाहिँ मेरो नजरमा बिचराहरू हो। किन भन्दाखेरि मैले जो परमेश्वरलाई पाएको छु उहाँहरूले चाहिँ त्यो परमेश्वरलाई पाउन सकिराख्नु भएको छैन। भलै उनीहरूकोमा धेरै पैसा छ, धेरै सम्पत्ति छ, धेरै एजुकेसन छ, उहाँहरूमा क्वालिफिकेसन छ, धेरै कुराहरू एबिलिटी भएका व्यक्तिहरू हो, तै भए तापनि जो कुरा चाहिँ उहाँहरूले पाउन पर्ने थियो त्यो अहिलेसम्म पनि उहाँले पाउन सक्नु भएको छैन। तर बहुमूल्य संसारमा केही पनि कुराले किन्न नसक्ने कुरा चाहिँ हामीले पाएका छौँ, त्यो चाहिँ परमेश्वरको प्रेम हो। हालेलुया।
Yes, amen.
यस कारणले गर्दाखेरि हामी धेरैचोटि हामीले आफ्नै आइडेन्टिटीलाई चाहिँ नबुझेको कारणले हामी निराशा हुन्छौँ। के गर्ने होला, अब कहाँबाट ल्याउने होला, कसरी गर्ने होला भनेर हामीले त्यति सोच्दा सोच्दै शैतानले हाम्रो दिमागमा यति साह्रो काम गर्छ, अब के चाहिँ गरौँ कि कुन बिजनेस गरौँ कि कताबाट के गरौँ कि काम पो गर्नु जाउँ कि को सेवाकाई पनि छोडिदिउँ कि, धेरैवटा कुराहरू। मैले पिछल्लो हप्ता मात्रै पनि यो कुरा भन्दै थिएँ कि परमेश्वरको अभिषेक चाहिँ काँस जस्तो छ, टुट्ने ग्लास जस्तो छ, फुट्ने ग्लास जस्तो छ। अनि मैले यसरी भन्दै थिएँ कि एकै ठाउँमा भाँडा ग्लासहरू सबै बोतलको ग्लास र भाँडाहरू हामीले एकै ठाउँ लगेर माझ्दैनौँ, त्यसलाई अलग्गै राख्छौँ। त्यसरी नै परमेश्वरको उपस्थिति र प्रभुको अभिषेकलाई चाहिँ हामीले जोगाउनु पर्छ है। हामीले सोच्ने दिमागहरूले, हामीले बोल्ने बोलीले, हामीले गर्ने कार्यहरूले, हाम्रो दैनिक कार्यहरूले पनि परमेश्वरको आधार गर्नुपर्छ। अनि हामी सधैँ उच्च बनिनुपर्छ। किन हामीले परमेश्वरले भन्नुभयो म तिमीलाई पुछार होइन शिर तुल्याउनेछु भन्नुभयो। अनि परमेश्वरले तपाईँ र मलाई शिर तुल्याउनु भएको व्यक्ति हो। त्यसकारण चाहिँ हामी कहिले पुछार, आफै पुछार बनिनुहुन्न। परमेश्वरले तपाईँ र मलाई अलरेडी के गरिसक्नु भएको छ भन्दाखेरि शिर तुल्याइसक्नु भएको छ। हालेलुया। त परमेश्वरको वचनबाट मेरो टपिक आज आइडेन्टिटी होइन, आज म अर्कै टपिकमा बात गर्न चाहन्छु परमेश्वरको वचनबाट।
Hallelujah.
अनि त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वर चाहिँ हर आशिषको स्रोत हुनुहुन्छ भन्ने कुरा।
Amen.
परमेश्वर चाहिँ हरेक आशिषका स्रोत हुनुहुन्छ भन्ने टपिकमा आज हामी चर्चा गर्नेछौँ र प्रभुको वचनबाट म केही कुराहरू बोल्नेछु अनि तपाईँले सुन्दै गर्दाखेरि प्रभुले धेरै आशिष दिनुहुनेछ। उत्पत्तिको पुस्तकमा हामी एकचोटि आउनेछौँ। उत्पत्तिको 12 अध्यायलाई निकालेर 2 र 3 मा हामी केही 2 र 3 लाई चाहिँ हामी पढ्नेछौँ। यति बेला उत्पत्ति 12 को 2 र 3 तपाईँ पढ्न सक्नुहुनेछ, पाउनुभयो भने।
म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँलाई आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई सराप दिनेहरूलाई म सराप दिनेछु। तँद्वारा नै पृथ्वीको सबै कुलले आशिष पाउनेछन्।
आमेन।
आमेन।
आउनुहोस्, हामी सानो प्रार्थना गरौँ। मेरो पिता, आज तपाईँ जुन विषयमा जसरी बोल्दै हुनुहुन्छ, म त यस ठाउँमा खडा छु अनि तपाईँ आफै तपाईँको प्रकाश मलाई दिनुहोस् र जुन विषयमा परमेश्वर बोल्नु पर्ने हो, जे शब्द मेरो मुखबाट निस्कन पर्ने, पवित्र आत्माले मलाई कन्ट्रोल गर्नुहोस्। परमेश्वर सुन्ने हरेक कानलाई अभिषेक गर्नुहोस्, बुझ्ने सबै हृदयलाई प्रकाश दिनुहोस्, येशू तपाईँको नाममा, आमेन।
आमेन।
र यहाँनिर अहिले हामीले भर्खरै हेऱ्यौँ, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। हालेलुया।
हालेलुया।
अनि आशिष चाहिँ कसले दिनुहुने रहेछ?
परमेश्वर।
परमेश्वरले। तपाईँ र म आफै आशिषका योग्य, तपाईँ र मैले आफै आशिष बटुल्नु सक्दैन रहेछौँ, तर परमेश्वरले चाहिँ तपाईँ र मलाई आशिष दिनुहुन्छ। आज वचन र टपिक मैले भनिसकेको छु, परमेश्वर हरेक आशिषका स्रोत हो भन्ने कुरालाई।
Yes.
अनि स्रोत भनेको चाहिँ के हो भन्दाखेरि मोहन हो, अनि फ्याक्ट्री भनौँ, एउटा प्रड्युसन हुने ठाउँ फ्याक्ट्री भनौँ त्यसलाई एउटा है। स्रोत भन्ने कुरा चाहिँ तपाईँ र मैले उगाएर अर्थात् भरेर राखेको पानी दिएर मानिसलाई दिइसक्दैनौँ, अर्थात् कति पनि दिन सक्दैनौँ। सकिन्छ हाम्रोमा, किन त्यो भरेर अर्थात् कुनै ठाउँमा उगाएर ल्याएको भरेर राखेको पानी हो। धेरै भन्दाखेरि धेरै व्यक्तिलाई, कति व्यक्तिलाई हामीले पिलाउन सक्छौँ त्यो पानी। त्यो पिउँदा पिउँदै त्यो पानी सिधिन्छ, तर मोहनबाट आएको पानी सिधे, त्यो मोहन जहाँबाट हामी उगाउन जान्छौँ त्यो मोहनमा पानी कहिल्यै पनि सिधिँदैन, किनकि त्यो स्रोत हो, मोहन हो। हालेलुया। यसकारण चाहिँ अनि परमेश्वर चाहिँ हाम्रो आशिषका स्रोत हुनुहुन्छ भने चाहिँ तपाईँ र मैले चाहिँ परमेश्वरबाट नै आशिष लिन जरुरत छ।
Hallelujah.
हालेलुया। अनि यहाँ व्यक्तिहरूबाट पाएका आशिषहरू त अर्थात् कुनै ठाउँबाट थोरै बटुलेर ल्याएका आशिषहरू त तपाईँ र मेरो जीवनमा सिद्धिन पनि सक्छ, तर येशू जो आशिषका स्रोत हुनुहुन्छ उहाँबाट आएको आशिष चाहिँ तपाईँ र मेरो जीवनमा सिद्धिँदैन, किनकि उहाँबाट बगिरहन्छ, उहाँ सिद्धिँदैन।
Hallelujah.
मनमा सिद्धिएन भनेपछि अर्थात् स्रोतमा नै सिद्धिएन भनेपछि तपाईँ र मेरो जीवनमा पनि त्यो आशिष सिद्धिँदैन।
Amen.
हालेलुया। त हामीले एउटा कुरालाई बुझ्नुपर्छ, परमेश्वर नै सबै कुराका स्रोत हुनुहुन्छ।
Hallelujah.
यसै कारण यसरी लेखियो, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु र त आशिषको मूल हुनेछ।
Yes.
हालेलुया।
Hallelujah.
परमेश्वरबाट पाएको आशिषले चाहिँ हामी चाहिँ के हुने रहेछौँ? आशिषको मूल नै हुने रहेछौँ। अनि तपाईँ र मेरो जीवनबाट चाहिँ आशिष चाहिँ के हुन थाल्छ? बग्न थाल्ने रहेछ। हालेलुया।
Hallelujah.
मोहनबाट अनि मूलबाट चाहिँ बग्न थाल्छ। तर हामीले थोरै अरू अन्य ठाउँबाट बटुलेर ल्याएको कुरा चाहिँ लिमिटेड भएका कारणले गर्दाखेरि, थोरै कुरा भएको कारणले गर्दाखेरि, त्यो चाहिँ सीमित भएको कारणले गर्दाखेरि त्यहाँनिर ओखाइ पोखाइ हुँदैन, बग्न सक्दैन। तर मोहनबाट चाहिँ बग्न सक्छ। परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनलाई नै आशिषको मूल बनाउनु हुनेछ, स्रोत बनाउनु हुने रहेछ।
Amen.
हालेलुया। तँलाई आशिष दिनेलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेलाई श्राप दिनेछु, तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्।
Hallelujah.
हालेलुया। हेर्नुहोस् यहाँनिर कति शक्तिशाली कुरा लेखेको छ।
Hallelujah.
यसलाई मनन गर्दै जाँदाखेरि तँबाट नै पृथ्वीका सबै कुल आशिषित हुने रहेछन्। हामी आज चाहिँ हामी आफै व्याकुल भइराखेका छौँ, कहाँबाट चाहिँ के गर्ने होला, आशिष छैन, मेरोमा आशिषै छैन, ममा केही कुरा छैन, मलाई यस्तो पनि अभाव छ, उस्तो पनि अभाव छ, सबै कुरा हामी हैरान भएर हिँडिराखेका छौँ। तर परमेश्वरले तपाईँ र मलाई के भन्नुभयो अनि तिमी नै आशिषका चाहिँ मूल हुनेछौ भन्छ। तिमीबाट नै सबै पृथ्वीका सबै कुलले नै आशिष पाउने छन् भनेर भन्नुभएको छ। हालेलुया। त आज तपाईँ र म चाहिँ कुन ठाउँमा आफैलाई राखिराखेका छौँ, किन हामी व्याकुल भइराखेका छौँ भन्ने कुरालाई आज हामीले धेरै निहाल्न पर्नेछ। जब जब हामी व्याकुल हुन्छौँ, जब हामी निराशा हुन्छौँ, अनि हाम्रो दिमागले, संसारिक दिमागले हामीलाई झट्टै संसारिक कुराले हाम्रो दिमागलाई क्याप्चर गर्छ। त्यहाँदेखि हामी आत्मिक मान्छे होइनौँ, हामी शारीरिक मान्छेमा परिणत हुन्छौँ। त्यसै कारण चाहिँ मानिसले, धेरै व्यक्तिले भन्छ परमेश्वरले के अरे आत्मिक लेभल चाहिँ उतार चढाउ उतार चढाउ भइरहन्छ भनेर भन्छ। तर म चाहिँ त्यसरी कहिले पनि भन्दिनँ। यशैया 40:31 पदले के भन्छ, यो चाहिँ मेरो वचनको सन्दर्भभित्र होइन, मैले एउटा आउँदै गर्दाखेरि भनेको मात्रै हो। परमेश्वरको बाटो हेर्ने, परमेश्वरलाई आशा राख्नेको बल चाहिँ फेरि नयाँ हुनेछ, तिनीहरू चाहिँ चिल गडुल चाहिँ माथि माथि उड्ने छन् भनेर लेखेको छ। तिनीहरू कहिले पनि मूर्छा खाँदैनन्, दगुरेर पनि तिनीहरू थाक्दैनन् भनेर लेखेको छ। अनि हाम्रो आत्मिकी दौड पनि, अर्थात् हाम्रो आत्मिकी लेभलहरू पनि कहिले तल झर्दै कहिले माथि झर्दै कहिले पनि गर्दैन। किन भन्ने बित्तिकै तल झर्ने बित्तिकै हामी सांसारिक मान्छे हुन्छौँ। परमेश्वरको उपस्थितिमा जब जब हामी पस्छौँ अनि परमेश्वरले आज अर्कै प्रकाशमा तपाईँ र मसँग बोल्नुहुन्छ, भोलि अर्कै प्रकाशमा परमेश्वर तपाईँ र मसँग बोल्नुहुन्छ। हालेलुया। आजभन्दा अझै बढी परमेश्वरले तपाईँ र मलाई उच्च बनाउनुहुन्छ, नयाँ प्रकाशका कुराहरू खोल्नुहुन्छ। अनि हाम्रो आत्मिक लेभल घट्ने त्यहाँनिर कुनै कारणै छैन। जब जब परमेश्वरको उपस्थितिभित्र हामी पस्छौँ तब परमेश्वर आजको लागि आज बोल्नुहुन्छ, फेरि भोलिको लागि भोलि बोल्नुहुन्छ भने हामी आत्मिकी हाम्रो जीवन कसरी घटाउन सक्छौँ, कसरी घट्छ हाम्रो आत्मिकी जीवन? तर एउटै मात्र हामीमा कमजोरी के हो भन्दै गर्दाखेरि हामी परमेश्वरको उपस्थितिमा बस्दैनौँ। यसकारण चाहिँ हाम्रो आत्मिक लेभल कहिले तल पुग्छ अनि कहिले एक दुई दिन बस्दाखेरि फेरि माथि पुग्छ, फेरि तल पुग्छ अनि फेरि माथि पुग्छ। त्यही कारण तल र माथि भएको कारण चाहिँ त्यो जो व्यक्ति कन्टिन्यू प्रभुको उपस्थितिभित्र बस्छ र बस्छ त्यो व्यक्तिको आत्मिक लेभल कहिले पनि तल झर्दैन, ऊ माथि माथि नै उठ्छ। आजभन्दा भोलि अपग्रेड, भोलिभन्दा भोलि अपग्रेड, भोलिभन्दा भोलि अपग्रेड, उस प्रत्येक दिन वरदानमा, शक्तिमा, अभिषेकमा, प्रकाशमा बढिराखेको हुन्छ। हालेलुया। यसकारण प्रिय, आज तपाईँ र मैले चाहिँ आफ्नो हृदयलाई अर्थात् आफ्नो दिमागलाई चाहिँ संसारिक बनाउनु हुँदैन। संसारिक प्रकारले तपाईँ र मैले सोच्ने होइन। हामी चाहिँ परमेश्वरको लागि बनिएको हो र म बराबरको चाहिँ मान्छे कोही पनि छैन, किनकि म चाहिँ स्वर्गीय स्थानमा र स्वर्गीय ठाउँको लागि बनिएको व्यक्ति हो भनिकन हामीले सधैँ परमेश्वरको उपस्थितिमा भएर सोच्न जरुरत छ। हालेलुया। अनि अर्को भर्सलाई हामी यतिर पढ्नेछौँ। भजन सङ्ग्रह 67 को 7 पदलाई यति बेला तपाईँ निकाल्न सक्नुहुन्छ। भजन सङ्ग्रह 67 को 7लाई म पढ्छु, तपाईँ निकाल्नु भयो भने, परमेश्वरले हामीलाई आशीर्वाद निरन्तर दिनुहुनेछ अनि पृथ्वीका सबै सीमान्तले उहाँको डर मान्नेछन्। आमेन। हालेलुया। परमेश्वरले हामीलाई आशीर्वाद निरन्तर दिनुहुनेछ। हेर्नुहोस् त, एकपल्ट दिनुहुनेछ भनेको छैन यहाँनिर। निरन्तर भनेको के हो? कन्टिन्यू, डेली अर्थात् कन्टिन्यू। परमेश्वरले चाहिँ आशिष एक दिन दिएर छोड्नु हुने रहेन रहेछ। आत्मिक होस्, फिजिकली होस्, केही पनि कुरा भौतिक होस्। हालेलुया। परमेश्वरले आशिष चाहिँ के गरेर दिनुहुने रहेछ हामीलाई? परमेश्वरले हामीलाई आशीर्वाद निरन्तर दिनुहुनेछ लेखेको छ। निरन्तर भनेपछि चाहिँ आज पनि दिनुहुन्छ, भोलि पनि दिनुहुन्छ, पर्सि पनि दिनुहुन्छ, कन्टिन्यू आशिष दिनुहुन्छ। तर त्यो व्यक्तिलाई जो चाहिँ सधैँ परमेश्वरको उपस्थितिभित्र पसेर बस्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ।
अनि दिनुहुनेछ। अनि पृथ्वीका सबै सीमान्तले उहाँको डर मान्नेछ। पृथ्वीका सबै सीमान्तले, पृथ्वीका सबै सीमान्तले भनेको चाहिँ पृथ्वीका सबै बोर्डरहरूले भनेको के हाम्रो यो वेस्ट बेङ्गाल, हाम्रो यो इन्डिया छ, इन्डियाको बोर्डर उतापट्टि अब हामीले गइहाल्यौँ नेपाल, चाइना, भुटान छ। अनि हाम्रो इन्डियालाई हेर्दै गर्दाखेरि उतापट्टिको नेपालको व्यक्तिहरूले अथवा उतापट्टि भुटानका व्यक्तिहरूले, उतापट्टि चाइनाको व्यक्तिहरूले यसो हेर्दै गर्दा तपाईँ र म बसेको ठाउँ, तपाईँ र म बसेको देशलाई यसो बोर्डरको देशहरूले हेर्दै गर्दाखेरि डर छाउनेछ अरे। हालेलुया।
हालेलुया।
शक्तिशाली प्रकारले आशिष तपाईँ र मलाई शक्तिशाली अनि आशिषित बनाउनुहुन्छ। उहाँले आशिष हामीलाई निरन्तर दिनुहुन्छ भनेर लेखेको छ। हालेलुया। एक दिन अलिकति दिएर छोड्नुहुन्न, तर तपाईँ र मेरो लिने अनि अटाउने ठाउँ चाहिँ धेरै ठुलो बनाउन जरुरी छ। त्यसै कारण ठाउँ बनाउन पर्छ। परमेश्वरको आशिषलाई बटुल्नको लागि ठाउँ बनाउन पर्छ प्रिय। हालेलुया।
हालेलुया।
अनि त्यही कारण यहाँ लेखियो कि परमेश्वरले हामीलाई आशीर्वाद निरन्तर दिनुहुनेछ अनि पृथ्वीका सबै सीमान्तले उहाँको डर मान्नेछ। हालेलुया। अरे वाउ, शक्तिशाली हुनुहुँदो रहेछ परमेश्वरलाई हेर्दा फल्ना देशलाई, त्यो फल्ना बसेको देशलाई हेर्दा प्रभुले कस्तो शक्तिशाली बनाउनु भयो, कति आशिषित बनाउनु भयो, कति खतरा बनाउनु भयो भनेर अरू अन्य देशहरू तपाईँ र म बसेको देशलाई अथवा तपाईँ र मलाई हेरेर डर छाउने रहेछ। हालेलुया।
हालेलुया।
शक्तिशाली परमेश्वरले तपाईँ र मलाई उहाँ जस्तै शक्तिशाली बनाउनुहुन्छ। आमेन।
आमेन।
अनि हामी यति बेला फेरि भजन सङ्ग्रह 146 को 5, 6 र 7 लाई पढ्नेछौँ। भजन सङ्ग्रह 146 को 5, 6 अनि 7 तपाईँ निकाल्नुभयो भने पढ्न पनि सक्नुहुनेछ।
हुन्छ, म पढ्नेछु। त्यो मानिस धन्यको हो जसको सहायता याकुबका परमेश्वरमा छ, जसको आशा परमप्रभु त्यसका परमेश्वरमा हुन्छ। उहाँ स्वर्ग र पृथ्वी, समुद्र र त्यसमा भएका यावत थोकहरूका सृष्टिकर्ता हुनुहुन्छ। परमप्रभु सदाकालको निम्ति विश्वास योग्य हुनुहुन्छ। उहाँले अत्याचारमा परेकाहरूका पक्षमा न्याय दिनुहुन्छ र भोकाहरूलाई भोजन दिनुहुन्छ। परमप्रभुले कैदीहरूलाई मुक्त गरिदिनुहुन्छ। आमेन।
आमेन। यहाँनिर हामीले देख्यौँ भजन सङ्ग्रह 146 को 5, 6 र 7 मा त्यो मानिस धन्यको हो जसको सहायता याकुबका परमेश्वरमा छ। भन्नुको मतलब चाहिँ जसले चाहिँ आफ्नो भरोसा चाहिँ पूर्ण परमेश्वरमा राखेको छ कि मलाई जस्तै परिस्थितिमा पनि मेरो सहायक चाहिँ मेरा परमेश्वर हुनुहुन्छ भनिकन उहाँले भरोसा राखेको हुन्छ। त्यो मानिस धन्यको हो जसको सहायता याकुबका परमेश्वरमा छ भनेर लेखेको छ।
Yes.
सुरक्षा र सहायता त सबै परमेश्वरमै छ, तर पनि त्यो मानिस चाहिँ धन्यको हो जसको सहायता याकुबका परमेश्वरमा छ भनेर लेखेको छ। जो चाहिँ परमेश्वरको प्रिय छ अनि उहाँको लागि चाहिँ सुरक्षा सहायता सबै कुरा चाहिँ परमेश्वरमा छ। हामी डराउन पर्दैन प्रिय। तपाईँ र मेरो बल र विवेकले हामीले केही पनि गर्न सक्दैनौँ। तपाईँ र मेरो फिक्री र चिन्ताले पनि हामी केही कुरा गर्न सक्दैनौँ। तर परमेश्वर चाहिँ यति साह्रो शक्तिशाली हुनुहुन्छ, उहाँले चाहिँ चाहनुभयो भने सबै कुरा गर्न सक्नुहुन्छ। हालेलुया। उहाँ स्वर्ग र पृथ्वी, समुद्र र त्यसमा भएका यावत थोक सृष्टिकर्ता हुनुहुन्छ। हेर्नुहोस् ल, अचम्मका परमेश्वर तपाईँ र मेरा परमेश्वर हुनुहुन्छ। हालेलुया। यति साह्रो शक्तिशाली परमेश्वर, उहाँ स्वर्ग र पृथ्वी र समुद्र र त्यसमा भएका यावत थोकका सृष्टिकर्ता हुनुहुन्छ। स्वर्ग र पृथ्वीलाई बनाउनु नै, अनि त्यहाँ भएका पृथ्वीमा कतिवटा कुराहरू तपाईँ र मैले देख्न पाउँछौँ। यहाँनिर उद्भिददेखि लिएर जनावरदेखि लिएर पहाड, सुन्दर सुन्दर पहाड र एकदमै हेर्नमा रहरलाग्दो दृश्य भएका ठाउँहरूदेखि लिएर सबै कुरा चाहिँ हामीले पृथ्वीमा देख्न पाउँछौँ। समुद्रमा डरलाग्दो डरलाग्दो पशुहरू, गोहीहरू जस्ता अनि माछा, विभिन्न किसिमका कुराहरू र बहुमूल्य थोकहरू पनि, अनि त्यहाँ सबै कुरोलाई बनाउने चाहिँ को रहेछ?
परमेश्वर स्वर्ग र पृथ्वीलाई, आकाश र सबै कुरालाई, चन्द्र र सूर्यलाई तपाईँ र मैले चाह्यो भने सक्दैनौँ। एउटा ताराको ओजन र एउटा ताराको आकार कत्रो छ, पृथ्वीभन्दा धेरै गुणा ठुलो छ। यहाँबाट हेर्दाखेरि हामीले सानो देख्छौँ, तर ती सबै कुरोलाई बनाउने चाहिँ को हो? परमेश्वर हुनुहुन्छ। यति साह्रो शक्तिशाली परमप्रभु परमेश्वर चाहिँ अनि तपाईँ र मलाई भन्नुहुन्छ कि जसको त्यो मानिस धन्यको हो जसको सहायता याकुबका परमेश्वरमा छ र त्यसको आशा परमप्रभु त्यसको परमेश्वरमा हुन्छ। जसले चाहिँ मेरो सहायता, मेरो गुहार, मेरो आशिष, मेरो सबै कुरा चाहिँ मेरो परमेश्वरमा छ भनेर आशा अनि भरोसा राख्न सक्छ। हालेलुया, हालेलुया। तर हामीले आशा र भरोसा राखेपछि तपाईँ र मेरो आशा, विश्वासको आशा चाहिँ कार्यमा पनि परिणत भएको हुन जरुरत छ। हालेलुया। अनि परमेश्वर चाहिँ शक्तिशाली परमेश्वर हुन्छ, उहाँ सबै कुरा गर्न सक्ने परमेश्वर हुनुहुन्छ भनेपछि इजरायलीहरूलाई अनि त्यो उजाड स्थानमा परमेश्वरले खाना खुवाउनु भयो। त्यति नै बेला उत्पन्न गरेर खुवाउनु, माथिबाट मन्ना झारेर खुवाउनु भयो। अचम्मको कुरा थियो, एक दुईजना मान्छे होइन तर धेरै लाख मानिसलाई परमेश्वरले उति नै खेर बनाएर खुवाउन सक्ने परमेश्वरले आज तपाईँ र मेरो पनि सबै कार्यहरू गर्न सक्नुहुनेछ। हालेलुया। उहाँले अत्याचारमा परेकाहरूका पक्षमा न्याय दिनुहुन्छ। हेर्नुहोस् है, तपाईँ र मैले पृथ्वी कोही मान्छेलाई गुहार गरिराख्नु पर्दैन। मेरो लागि यस्तो भनिदियो, मेरो लागि यसो गरिदिन्छ कि, फल्नालाई भेट्न पाए यस्तो पो गरिदिन्थ्यो कि, मेरो फल्नालाई भेट्न पाए भनिदिन्थ्यो कि मेरो बारेमा। न्यायको लागि तपाईँ र मैले कसैलाई गुहार गर्न पर्दैन। हाम्रो परमेश्वर न्याय, हाम्रो पक्षमा न्याय गर्नुहुन्छ। हालेलुया।
Hallelujah.
तर तपाईँ र मेरो भरोसा चाहिँ पूर्णतः हाम्रो परमेश्वरमा हुन जरुरत छ। र भोकाहरूलाई भोजन दिनुहुन्छ, प्रभुले कैदीलाई मुक्त गर्नुहुन्छ। अनि परमेश्वर चाहिँ तपाईँ र मेरो पक्षमा नै हुनुहुन्छ। फिलिपी 4:19 पदलाई यति बेला हामी फेरि खोलेर हेर्नेछौँ। प्रभुले काम गर्दै हुनुहुन्छ, तपाईँ रिसिभ गर्दै गर्दाखेरि साँच्चै नै यो वचन तपाईँले बुझ्दै गर्नुभयो भने, साँच्चै नै आफ्नो आफ्नो हृदयभित्र स्टोर गर्नुभयो भने परमेश्वरले निश्चय नै आशिष दिनुहुनेछ। मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। आमेन।
Amen.
हालेलुया।
Hallelujah.
शक्तिशाली कुरा छ यहाँ। मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ।
Yes.
परमेश्वरले चाहिँ ख्रीष्ट येशूको नाउँमा चाहिँ, जसलाई तपाईँ र मैले उद्धारकर्ता भनेर आजसम्म पछ्याइराखेका छौँ, उहाँको नाउँमा चाहिँ तपाईँ र मेरो खाँचो र आवश्यकतालाई परमेश्वरले पुरा गर्न सक्नुहुन्छ, पुरा गरिदिनु हुनेछ भनेर लेखेको छ। हालेलुया। तर आज तपाईँ र म त्यो वचनको आधारमा उभिएर प्रभु तपाईँले त यसो भन्नुभएको छ, हामीले परमेश्वरलाई मजबुर गराउनको लागि चाहिँ उहाँको उपस्थितिभित्र जान जरुरत छ। लेखेको छ बाइबलमा भनेर ढुक्क बस्यौँ भने चाहिँ अनि हाम्रो आवश्यकता पुरा गर्नुहुन्न परमेश्वरले। तर लेखेको छ, कहाँ लेखेको छ, किन लेखेको छ, मेरो लागि लेखेको छ भने प्रभु तपाईँ मेरो लागि लेख्नु भएको, मेरो लागि बोल्नु भएको, अब तपाईँले त गर्छु भन्नुभएको छ भनेर उहाँलाई रिझाउँदै गर्दाखेरि उहाँ मजबुर तपाईँ र मेरो लागि सहायता गर्न स्वर्ग छोडेर पृथ्वीमा उत्रिन गर्नु लाग्छ। हालेलुया।
Hallelujah.
महिमा भएको याकुब 1:17 पदलाई पनि हामी यतिवटा पढ्नेछौँ। म अन्तिम भन्दाखेरि अन्तिमतिर आइपुग्न लागिसकेको छु। परमेश्वर चाहिँ हरेक आशिषका स्रोत हुनुहुन्छ। हालेलुया। हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। हेर्नुहोस् त, अचम्म कुरा छ यहाँनिर। हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। स्वर्गबाट हो।
यो वरदान ज्योतिको पिताबाट आउँछ। आमेन, हालेलुया।
हालेलुया।
अनि बदलिरहने छाया जस्तो उहाँमा कुनै हेराफेरी छैन अरे। उहाँले जे कुरा दिनुहुन्छ फेरि बदलिनुहुन्न, लिनुहुन्न, फेरि खोज्नु पनि हुन्न। उहाँले जे कुरा तपाईँ र मेरो लागि दिनुहुन्छ उहाँ दिनुहुन्छ। उहाँ हेराफेरी नगर्ने, नबदलिने परमेश्वर हुनुहुन्छ। उहाँले प्रतिज्ञा गर्नुभयो, म तिमीलाई कहिले पनि छोड्ने छुइनँ अनि म तिमीलाई त्याग्ने छुइनँ भनेर उहाँले प्रतिज्ञा गर्नुभएका कारण आज धेरै व्यक्तिहरू चाहिँ यीशुलाई छोडेर गए तापनि उहाँले चाहिँ छोड्नुहुन्न, उहाँले माया गरिराख्नुहुन्छ अझै पनि। किन भन्दाखेरि परमेश्वर चाहिँ आफ्नो प्रतिज्ञामा चाहिँ एकदमै स्थिर हुनुहुन्छ। उहाँले जे गर्छु भन्नुभयो त्यो गरेर नै छोड्नुहुन्छ। चाहे जस्तो सुकै हामी अवस्थामा भए तापनि उहाँको प्रतिज्ञा चाहिँ उहाँले फेरि फिर्ता लिनुहुन्न। हालेलुया। अनि अन्तिम भर्स म यसरी पढ्न चाहन्छु, दोस्रो कोरिन्थी 9:8 पदलाई पढेपछि अनि आजको वचन हामी बन्द गर्नेछौँ। दोस्रो कोरिन्थी 9:8 पदमा परमेश्वरले तिमीलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। आमेन।
Amen.
परमेश्वरले तिमीलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् है, के परमेश्वरले दिन सक्नुहुन्छ?
Yes.
सक्नुहुन्छ परमेश्वरले। यहाँनिर नभए त्यतिकै बाइबलमा लेखिएको होइन यो कुरा, तर तपाईँ र मैले विश्वास गर्न जरुरत छ, होइन?
Amen.
आज हामी मैले गरिनँ भने केही पनि हुँदैन भन्ने कुरालाई हाम्रै योग्यतामा भर परेको कारणले गर्दाखेरि नि हामी लिमिटेड छौँ। तर परमेश्वरलाई काम गर्ने मौका तपाईँ र मैले दिउँ भने परमेश्वरको गर्ने तरिका चाहिँ लिमिटेड होइन, अनलिमिटेड। हालेलुया।
Amen. Hallelujah.
उहाँले चाहिँ मानिसले यस्तो लिमिटेड होइन, उहाँ अनलिमिटेड दिन सक्ने अनि गर्न सक्ने परमेश्वर हुनुहुन्छ।
Yes.
परमेश्वरले तिमीलाई हरेक आशिष प्रशस्त मात्रामा दिनुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस्। हेर्नुहोस् त, हामीसँग सधैँ हरेक कुरा चाहिँ प्रशस्त होस् भनेर उहाँले तपाईँ र मलाई प्रशस्त आशिष दिन सक्नुहुन्छ अरे। यो वचन तपाईँ र मैले पढ्दै गर्दाखेरि कसरी पढ्छौँ होला? तपाईँ र मैले यस वचनलाई विश्वास गर्दै गर्दाखेरि कसरी विश्वास गर्छौँ होला? आज मनन गर्न जरुरत छ। परमेश्वरले तिमीलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस्। यस्तो हिसाबले प्रभुले आशिष दिनुहुने रहेछ। त आज यो वचनलाई हामीले कसरी आफ्नो बनाउँदैछौँ, कसरी रिसिभ गर्दैछौँ? सुनिन्जेल बाइबलमा लेखेको रहेछ भनेर सुन्दैछौँ या तपाईँ र मेरो हृदयमा राखेर एउटा जिउने सहारा बनाउँदैछौँ, त्यसमाथि भर पर्छ। प्रिय, असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। हालेलुया। अनि परमेश्वरले तपाईँ र मलाई यति साह्रो प्रशस्ततामा राख्न चाहनुहुन्छ र हरेक असल कामको लागि अर्थात् खाँचो परेका व्यक्तिको लागि अर्थात् धेरै असल कामको लागि चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरले प्रशस्त दिन सक्ने व्यक्ति चाहिँ प्रभु आफैले बनाउन सक्नुहुन्छ भनेर लेखेको छ। हालेलुया। तपाईँ र मैले काम गरेर कमाइ गरेको र बटुलेर ल्याएको थोरै पैसा त नि लिमिटेड छ, त्यो त हामीले भात खाँदा खाँदै सिद्धिन्छ। तर परमेश्वरबाट आएको आशिष चाहिँ प्रशस्तै भएर पनि अरू हरेक असल कामको लागि तपाईँ र मैले प्रशस्तै दिन पनि सक्छौँ अरे प्रभुको वचनले भन्नुभयो। हालेलुया।
Hallelujah.
आज तपाईँ र मेरो विश्वास चाहिँ हाम्रो परमप्रभु परमेश्वरमा दह्रो हुन जरुरत।